हेलो सर, के छ तपाईँको खबर आज?
ठिक छु, ठिक छु सुस्मिता। म
लास्ट टाइमको हाम्रो पडकास्टदेखि के के चेन्ज भयो तपाईँको?
लास्ट समयको भन्दा पहिले, योभन्दा अगाडि हामीले गरेको पडकास्ट पछि त अब हामीसँग धेरै परिवर्तनहरू राजनीतिमा एकदम छिटो छिटो बनेको छ र हामीले नयाँ सभामुख पाइसकेपछि आज त उपसभामुखको पनि करिब करिब आउने निश्चित भइसकेको छ उपसभामुख। अब यसपछि समिति, संसदीय समितिहरू बन्ने चरणमा छ, जान्छ अनि यो सँगसँगै संसदको नियमावली पनि अगाडि बढिरहेको पाइन्छ।
भन्दा नेपालले त एउटा हिस्ट्री नै क्रिएट गर्यो नि होइन, 35 वर्षको प्रधानमन्त्री र 25 वर्षको उपसभामुख भनेर
हो, यो यसले चाहिँ कस्तो देख्छ भन्नुहुन्छ भने यो ठ्याक्कै 15-16 सालमा पनि थियो यस्तै जवान मानिसहरू, मतलब त्यति बेलाका प्रतिनिधि सभा र महासभाका सदस्यहरू एकदम युवा हुनुहुन्थ्यो।
थियो। हजुर।
किन भन्दा भर्खर भर्खर 7 सालको आन्दोलन सकिएर आएको बेलामा भइरहेको थियो त्यो। त्यसकारण अहिले पनि अस्ति जेनजीको जुन प्रदर्शन भयो, विद्रोह भयो, त्यसपछि हाम्रो अहिलेको संसदमा निकै धेरै युवा सांसदहरूको उपस्थिति छ र त्यसमा पनि हामीले प्रधानमन्त्री नै 35-36 वर्षको उमेरमा प्रधानमन्त्री उमेरको प्रधानमन्त्री पाएका छौँ भने सभामुख पनि हाम्रो 50कै हाराहारीको हुनुहुन्छ र सभामुख त झनै के भयो भने, के अरे उपसभामुख त झनै
हो। 25।
कम उमेरमा 25-26 वर्ष होला उहाँको, 25 वर्षै भनौँ, त्यति कम उमेरमा उपसभामुख हुनुभयो र त्यसमा पनि महिला, सम्भवतः यो पहिलो नै होला, होइन एकचोटि 16 सालमा पनि महासभा अर्थात् कुनै भए जस्तो लाग्छ।
हो। पहिला।
तर जे भए पनि एकदम कम उमेरमा मधेसको एकजना महिला उपसभामुख हुनुभएको छ। हुन त मधेसबाट महन्त ठाकुर, फेरि ठाकुर नै हो, यसभन्दा अगाडि नै उपसभामुखै भइसक्नु भएको थियो, तर अहिले चाहिँ रुबिना ठाकुर उपसभामुखमा आएको अवस्था देखिन्छ।
हजुर। हो। कहिलेकाहीँ तपाईँलाई लाग्दैन हामीले रिप्रेजेन्टेसनको नाममा चाहिँ अब महिला होइन सबैलाई ल्याउँछौँ अगाडि चाहिँ, तर फेरि अहिलेको फेरि अब नजिर कस्तो बसिरहेछ भने अलिकति काम गर्न सकेन भने राइट टु रिकल गरिहाल्ने पनि भयो, जस्तो हाम्रो श्रम मन्त्रीलाई गरिँदैछ होइन। अनि जब हामीले सुरुमा इम्पावर गर्नुपर्ने बेलामा चाहिँ नगरेर होइन, प्रिपेयर्ड नबनाएर एकैचोटि माथि ल्याउने अनि फेरि अलिकति कार्यक्षमता नदेखियो भनेपछि वार्निङ दिने अथवा होइन, हो त्यस्तो गर्दाखेरि चाहिँ त्यसले कस्तो सन्देश जाला नयाँ आउने मन्त्रीहरूलाई, नयाँ आउने सांसदहरूलाई?
अब मलाई चाहिँ के लाग्छ भने यो अस्ति जुन हिजो नै भनौँ न, श्रम मन्त्रीलाई बाहिर राखियो मन्त्री परिषदबाट, त्यो निर्णय पार्टीले फिर्ता बोलायो, राजसभाले फिर्ता बोलायो।
हजुर। हजुर। हजुर।
यो तपाईँले अनुशासनको दायराभन्दा बाहिर गएको र काम गरेको देखिएको हुनाले तपाईँ बाहिर दिनुहोस् भन्ने किसिमको गर्यो। तर अहिले बाहिर आम सञ्चारमा चाहिँ के गरिरहेछ भने राइट टु रिकल भनेको छ। राइट टु रिकल होइन यो, यस्तोलाई राइट टु रिकल भने, राइट टु रिकल भनेको चाहिँ पब्लिकले गर्ने अर्थमा हुन्छ। जो कोही निर्वाचित भएको छ उसले चाहिँ निर्वाचित भइसकेको क्षेत्रको जनता अर्थात् देशको लागि राम्रो काम गरेन भने राइट टु रिकल गर्ने सन्दर्भमा आउने कुरा होला। यो चाहिँ के भने मन्त्रीको पर्फर्मेन्स, कार्य राम्रो नदेखेर सम्बन्धित दलले उसलाई फिर्ता बोलाएको मात्रै हो।
हजुर।
त्यसकारण यसलाई म राइट टु रिकलको अर्थमा बुझ्दिनँ, फिर्ता बोला हो, यो सामान्य कुराको रूपमा म लिन्छु यसलाई। तर सुस्मिताले अघि भने जस्तै अलिकति त्यो पदमा जानुभन्दा अगाडि नै पदमा जाने मान्छेहरूलाई चाहिँ सांसदहरू जो त्यो पद हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई अलिकति ट्रेनिङ, तालिम अर्थात् त्यो बारेमा बढी जानकारी गराएर अनि त्यो पद सुम्पिन पाएको भए, दिनु पाएको भए राम्रो हुन्थ्यो कि भन्ने कुरा आयो। सबै त त्यो सम्भव नहोला। अहिले पछिल्लो पुस्तालाई, अहिले जो युवा पुस्ता आइरहेको छ उनीहरूलाई के पनि फाइदा छ भने यत्रो विधि सञ्चारले एकदम भिजुअल्ली हेर्न पाइरहेछ, कसरी आफूलाई चुस्त दुस्त राख्ने, आफ्नो विषयमा कसरी कमान्ड गर्ने, नेतृत्व कसरी लिने भन्ने कुरा पक्कै नै अहिलेको पुस्ता जो अहिले संसदमा हुनुहुन्छ, सांसद सदस्यहरू, संसद सदस्यहरू, उहाँलाई थाहा हुनुपर्छ। र कतिपय कुरा चाहिँ पदमा पुगिसकेपछि उसको अध्ययन, उसको विनयशीलता र अनि उसले गर्ने सम्पर्क ले पनि भूमिका खेल्छ। व्यक्तिको बानी व्यवहार अभ्यास ले पनि त्यतातिर जान्छ होला। एकैचोटि सबै तालिम प्राप्त चाहिँ पाइँदैन।
पाइँदैन।
सिक्ने क्रममा कतिको जिज्ञासु छ, कतिको इच्छुक छ र कतिको आफूलाई उसले त्यो रूपमा प्रस्तुत गर्न सक्छ भन्ने चाहिँ देखिन्छ।
हो। भनेपछि यो अहिलेको संसद र सांसदहरूलाई अपर्च्युनिटी धेरै छ होइन, तर त्यो अनुसार च्यालेन्जेस पनि छ भनौँ न इन वे।
सांसदहरूको लागि अवसर त असाध्यै धेरै छ। किन भन्दाखेरि यो सानो कुरा होइन। कुनै पनि देशको विधायक निर्वाचनबाट विधायक बन्नु भनेको सानो कुरा होइन। उनीहरूको हातमा के छ भने उनीहरूले गर्ने निर्णयमा मुलुकको आउने दिनको कानुनी प्रबन्ध कस्तो हुन्छ भन्ने कुरा नै निर्भर गर्छ। त्यसकारण त्यो सानो कुरा होइन। मुलुकको लागि कानुन बनाउने ठाउँमा पुग्नु चान्चुने कुरा होइन त्यो।
हजुर है। अब सांसदहरूको कुरै गर्दाखेरि होइन, अब मेन काम है, मुख्य काम भनेकै विधेयक बनाएर त्यसलाई कानुनमा लैजाने एउटा प्रोसेस रहन्छ है, उहाँको ठुलो कन्ट्रिब्युसन भनेको चाहिँ। सो तर त्योभन्दा पनि मैले एउटा कुरा चाहिँ के जोड्न चाहेँ भन्दाखेरि चाहिँ अघि तपाईँले भनिरहनु भएको थियो नि होइन, 2007 सालमा पनि एकदमै यङ पार्लियामेन्ट्रियनहरू आउनु भएको थियो भनेर होइन।
हो।
अहिलेको जुन यो जेनजी आन्दोलनपछि भनौँ न होइन, जति आउनु भएको छ युथ र इनर्जेटिक सांसदहरू, अहिले मान्छेले धेरै रिलेट गर्न सकिरहेछ कि, किन भनिरहेछ नि होइन, आफ्नो एजको त प्रधानमन्त्री भइसक्यो, आफ्नो एजको त सांसद भइसक्यो, तिमीहरूले त केही गरेको छैन भने जस्तो एउटा भाष्य पनि सृजना भइरहेछ कि होइन। अनि त्यो हुँदाखेरि पनि एउटा पोलिटिकल लिट्रेसी केही हदसम्म मान्छेहरूले अलिकति गेन गर्न खोजी पनि रहेछन् होइन। र त्यो सँगै चाहिँ अब संसदको के हो, कार्यहरू के पर्छ, सांसदहरूले के गर्ने, उनीहरूको मेन काम के हो भन्ने पनि मान्छेमा धेरै उत्सुकता पनि छ होइन। त्यो 7 सालमा चाहिँ कस्तो भएको थियो जब यङ इनर्जेटिक आउँदाखेरि चाहिँ?
होइन, 7 सालको त कुरै कस्तो थियो भने पहिले त 7 सालको क्रान्ति सकिने बित्तिकै नै अब त्यति बेला क्रान्ति गरेर आएका धेरै यङ मान्छेहरू नै थिए।
हजुर। हजुर।
तर सुरुमा 7 सालमा मन्त्री परिषद बनाउने बेलामा नै 5 जना राणाको तर्फबाट, 5 जना नागरिकको तर्फबाट भनेर बनायो, जसमा नेपाली काङ्ग्रेसका नेताहरू सहभागी भए त्यसमा।
हजुर। हजुर।
अनि त्यसपछि त्यो पनि धेरै लामो समय राणा काङ्ग्रेसको संयुक्त सरकार पनि टिकेन, मोहन शमशेरको नेतृत्वमा थियो।
हजुर।
त्यो चाहिँ 8 सालको कार्तिकतिर गएर त्यो भङ्ग भयो र मङ्सिरमा 8 साल मङ्सिरमा त मातृका प्रसाद जो 7 सालको क्रान्तिको कमान्डर थिए, काङ्ग्रेसको सभापति पनि थिए त्यति बेला, अनि उनको नेतृत्वमा उनको अध्यक्षतामा मन्त्री परिषद गठन भयो।
त्यो समयमा चाहिँ जनताहरूमा चाहिँ कतिको एउटा एक्साइटमेन्ट हुन्छ नि, कस्तो थियो त्यो बेला?
ओहो, त्यो बेला अब हामी त केबाट बुझ्छौँ यो कुरा भने त्यति बेलाको साहित्य, त्यति बेलाको लिटरेचरहरू पढ्दाखेरि इतिहासको पाना पल्टाउँदाखेरि के देखिन्छ भने त्यति बेला त असाध्यै ठुलो, किन भन्दाखेरि 104 वर्षको पुरा क्लोज सिस्टमबाट, बन्दी अवस्थाबाट खुला वातावरणमा आउनु पर्दाखेरि त मान्छेहरू त एकदमै बाँधेर राखेको चौपायाहरू छुटे जस्तो एकदम स्वतन्त्र अनुभव गरेको कुरा चाहिँ त्यो लिटरेचरहरूमा पढ्दाखेरि भेटिन्छ, पाइन्छ।
हजुर। हजुर।
हुन पनि हो, किन भन्दाखेरि बन्द अवस्थाबाट एकदम खुला अवस्थामा आएको, आधुनिक जमानामा प्रवेश गरेको त्यो ढोका थियो, ढोका उग्रेको बेला थियो। त्यो आधुनिकताको ढोका उघारेको उग्रेको बेला भएको हुनाले मानिसहरूमा एकदम उमङ्ग, उत्साह अनि त्यो बढ्नु त स्वाभाविक नै हो, त्यो थियो त्यति बेला।
हजुर। तर त्यो एउटा उत्साह एउटा इमोसनल लेभलमा थियो है, तर राजनीतिक चेत चाहिँ थियो त जनताहरूमा त्यो बेला?
राजनीतिक चेत चाहिँ अब हाम्रो केले निर्धारण गर्छ भने जनतामा लिट्रेसीको जुन रेट थियो नि, शिक्षितको ऊ नै सङ्ख्या नै एकदम कम, पढ्न पनि यहाँ स्कुलहरू, कलेज, विश्वविद्यालयहरू केही थिएन, स्कुलकै अभाव थियो भने एकदम थोरै सङ्ख्यामा थिए।
हजुर। हो।
त्यस्तो अवस्थामा पनि त्यति बेलाको सन्दर्भमा चाहिँ त्यो सही थियो होला, ठिक थियो होला।
हो।
तर 7 सालदेखि 16-17 साल पुग्दा त नेपालको चेतनाको स्तर अनि त्यो शिक्षाको स्तर त धेरै परिवर्तन भएको पाइन्छ।
मैले यसलाई किन जोड्न खोजिरहेको छु भन्दाखेरि अहिलेको त्यो 7 साल र अहिलेको यो हाम्रो फागुन 21 को पछिको बनेको सरकार आइराख्दाखेरि त ठुलो अब 40-45 वर्षभन्दा माथि भन्दा पनि अब त टिनेजमै होइन, अझ भनौँ स्कुल पढ्ने विद्यार्थीहरूमा पनि यो पोलिटिक्सलाई लिएर एकदमै इन्ट्रेस्ट पनि बढिरहेछ कि, सायद त्यो पात्र त्यस्तो आएर हो कि के हो होइन, त्यो भइरहेछ। र कुनै मान्छेबाट एउटा राजनीतिको प्रभाव पर्नु एउटा कुरा छ, तर राजनीति आफैकोमा चाहिँ कतिको उनीहरू चेत छन् होइन, पोलिटिकल लिट्रेसी कतिको हुनुपर्छ भन्ने कुरा पनि उनीहरूलाई सिकाउन जरुरी पनि छ होइन। त्यो भएर पनि सायद अस्तिको हाम्रो पडकास्टमा पनि हामीले कमेन्ट पनि पाइरहेको थियौँ कि समाजलाई डोर्याउने र सिकाउने खालको न्युज चाहिँ अथवा पडकास्ट चाहिँ हुनुपर्छ भन्ने कुरा होइन। त्यो भएर आज चाहिँ मलाई कुरा गर्न मन लागेको भनेको चाहिँ अब पोलिटिकल लिटरेसी हुँदै गर्दाखेरि होइन, अब संसदको कुरा आउँदै गर्दाखेरि विधेयक जुन चाहिँ एउटा देशको हरेक क्षेत्रमा पार्ने एउटा हरेक क्षेत्रमा असर पार्छ, प्रभाव पार्छ होइन, त्यसको मेन कार्यकारी भूमिका भनेको सांसदको कुरा हो होइन। अब सांसदहरूले चाहिँ कसरी आफ्नो भूमिकाहरू चाहिँ यसमा खेल्ने त, त्यसमा कुरा गरौँ न त अब।
यस्तो छ, तिमीले जुन कुरा गर्यौ अहिले, अब संसद गठन भइसकेपछि अहिले त फागुन 21 पछि नयाँ संसद गठन भएको छ हाम्रो, र संसदको अधिवेशन पनि सुरु भयो।
हजुर।
संसदले सभामुख उपसभामुख पनि करिब पाइसक्यो। अब संसदको नियमावली बन्छ, बन्ने क्रममै छ, संसदका समितिहरू बन्छन् र सांसदहरू धेरै यङ इनर्जेटिक भएको हुनाले अब संसदको मुख्य भूमिका भनेकै तिनवटा हाम्रो राज्यका तिनवटा अङ्गहरू चेक्स एन्ड ब्यालेन्स गर्ने, शक्तिको सन्तुलन र नियन्त्रण गर्ने तिनवटा अङ्गहरूमध्ये अब कार्यपालिकाले त कार्यान्वयन गर्छ नि, कार्यान्वयन काम गर्ने हो उसले। अनि त्यसपछि व्यवस्थापिकाले कानुन बनाउँछ र न्यायपालिकाले न्यायको सम्पादन गर्छ। भनेपछि यो तिनवटाको शक्तिको बिचमा, राज्यका यी तिनवटा शक्तिको बिचमा सन्तुलन र नियन्त्रणको आधारमा नै राज्य सञ्चालन हुने हो। त्यसमध्येमा आज हामीले जुन कुरा गर्दैछौँ यो व्यवस्थापिका संसदभित्रको कुरा, संसदको कुरा, संसदको काम भनेको त कानुन बनाउने हो। त्यसको अहिले सुस्मिताले सोधे जस्तै विधेयकको कुरा हुन्छ।
हो।
अब सांसदहरूलाई के थाहा गर्नु हुनुपर्छ भने विधेयक भनेको के हो, विधेयक कसरी आउँछ, धेरैलाई थाहा पनि छ। र यसमा अझ हामीले गहिरेर बुझ्नुपर्ने कुरा विधेयकको प्रभाव र यसको महत्त्व के हुन्छ र यो विधेयक चाहिँ कतिलाई चाहिँ यो कति चाहिँ झुक्किन्छन् पनि, विधेयक भनेकै कानुन हो, कानुन मतलब कानुन भनेकै विधेयक हो भन्ने अर्थात् त्यस्तोमा पनि देख्छु म, झुक्किरहेको पनि देख्छु। फरक कुरा हो, झुक्किने ठाउँ पनि छ।
झुक्किने ठाउँ पनि छ होला।
विधेयक नै कानुन होइन। विधेयक भनेको कानुनको मतलब ऐनको एउटा पूर्व अवस्था हो, अर्थात् त्यो एउटा मस्यौदा हो।
मस्यौदा हो।
मस्यौदाको रूपमा आएको चाहिँ दस्तावेज हुन्छ त्यो, जुन संसदमा प्रवेश गर्छ विभिन्न तरिकाले। संसदमा गइसकेपछि त्यसमाथि छलफल भएर मात्रै अनि विभिन्न प्रक्रिया पार गरेर कानुन अर्थात् ऐनको रूपमा त्यो आउने हो।
यसको प्रकारको बारे कुरा गरौँ न, किनभने विधेयक त आउँछ संसदमा होइन, तर त्यसको टाइप्सहरू पनि बुझ्नुपर्ने हुन्छ होला हामीहरूले।
विधेयक त मैले अघि नै भने, विधेयक भनेको त एउटा कानुनको मसौदा हो, जुन एकदम प्रारम्भिक रूपमा संसदमा दर्ता हुन्छ, संसदको सचिवालय मार्फत आउँछ, सचिवालयमा आउँछ।
हो। हजुर।
र तर विधेयकको चाहिँ खास गरी प्रकार चाहिँ हामीले अब विधेयक कस्तो कस्तो विधेयक हुन्छ भनेर बुझ्नु जरुरी कुरा हो।
हो।
जस्तो विधेयक कस्तो कस्तो हुन्छ त, कति प्रकारको हुन्छ भनेको कस्ता कस्ता विधेयकहरू आउँछन्, कस्तो कस्तो हुन्छ भनेर बुझ्नु पर्यो भने चाहिँ
त्यो नर्मली त हामीले सांसदले उठेर यस्तो हुनु हुँदैन है भन्ने कुरा हामी त धेरै सुनिरहेको हुन्छौँ नि त होइन।
हो हो हो
एकजना सांसद उठ्नुहुन्छ, ल ल शिक्षा नियमको बारेमा ऐनको हाम्रो भएको छैन, पहिला महावीर पुन हाम्रो पूर्व मन्त्री भनौँ न, शिक्षा मन्त्री, उहाँले पनि विधेयक पास भएन भनेर पनि उहाँले म सक्दिनँ, म आफै चुनाव लडेर आउँछु भनेर पनि जानुभएको थियो नि त होइन। सो एउटा सांसदले गर्ने मात्रै विधेयक हो कि कसरीहरू चाहिँ आउँछ विधेयकहरू?
यसो जस्तो यो विधेयक मतलब ऐन चाहिँ प्रधानमन्त्रीले चाहँदैमा, मन्त्रीहरूले चाहँदैमा, सांसदहरू कसैले थोरैले एकजनाले चाहँदैमा त्यो कानून बन्दैन। त्यसका थुप्रै प्रक्रियाहरू हुन्छन्।
हजुर।
कानुन बन्ने प्रक्रिया चाहिँ सबैले बुझ्नु जरुरी छ। म प्रधानमन्त्री छु, त्यसकारण मैले भनेको कुरा चाहिँ कानुन बनिहाल्नुपर्छ भन्ने हुँदैन। त्यस्तो कुरा मन्त्रीले भन्ने कुरा पनि पारित हुन्छ भन्ने त्यो त संसदले बनाउने, त्यो त संसदको अधिकारको कुरा हो विधेयक बनाउने भनेको। त्यसकारण यो कस्तो हुन्छ भने अब विधेयकै भनौँ न, कसरी कस्तो कस्तो आउँछ त विधेयक, कति कति प्रकारको हुन्छ त विधेयक भन्दाखेरि एउटा त सरकारी विधेयक आउँछ। एउटा विधेयक चाहिँ कस्तो हुँदो रहेछ, सरकारी विधेयक हुँदो रहेछ।
हजुर।
त्यो चाहिँ विभिन्न मन्त्रीहरूले, मन्त्रालय अन्तर्गतबाट मन्त्रीहरूले अर्थात् सरकारको तर्फबाट आउने संसदमा प्रस्तुत हुने एउटा विधेयक हुन्छ, एउटा प्रकारको।
हजुर।
अर्को विधेयक भनेको सांसदहरूले नै विधेयक लान्छन् नि, फेरि कहिलेकाहीँ सांसदले पनि विधेयक लान्छ।
हजुर।
अहिले मैले सरकारी विधेयकको कुरा गरेँ, अब अर्को मैले के कुरा गरेँ भने फेरि सरकारभन्दा बाहिर पनि त सांसदहरू छन्, उनीहरूले पनि विधेयक लान्छन्, त्यो चाहिँ गैर सरकारी विधेयक भयो।
ओके। ओके।
र अर्को विधेयक कस्तो विधेयक होला त्यो भन्दाखेरि अर्थ विधेयक पनि हुन्छ। अर्थ विधेयक चाहिँ महत्त्वपूर्ण र जरुरी पनि हुन्छ, त्यो सरकारी नै हो, फेरि सरकारले नै मात्रै लान्छ त्यो विधेयक, किनभने अर्थको त्यो सञ्चालन त सरकारले गर्ने हो, त्यसकारण अर्थ विधेयक सरकारले लान्छ।
हजुर।
हामीसित संक्षेपमा भन्यो भने विधेयक चाहिँ तिन प्रकारको हुँदो रहेछ। एउटा सरकारी विधेयक सरकारले ल्याउने, संसदमा लैजाने, अर्को गैर सरकारी विधेयक सांसदहरूले पनि लान सक्छन्, लाने, अनि तेस्रो चाहिँ सरकारले नै नारी हो, त्यो चाहिँ अर्थ विधेयक हो।
हजुर। हो। गैर सरकारी। यो विधेयकले त हाम्रो दैनिक जीवनमा होइन आइरहने समस्याहरूलाई पनि समाधान गर्ने हरेक एस्पेक्टलाई यो गर्छ नि त होइन।
गर्छ।
जस्तो भनौँ न, अस्ति पनि हामीले देखिरहेको थियौँ कि नेपाल टेलिकमको डेटा सकेपछि मेन ब्यालेन्सबाट पैसा काटिने होइन, हो त्यस्तो कुराहरू छ।
हो,
अनि हामीले इन्टर ब्याङ्क अथवा ब्याङ्क यो अमाउन्ट ट्रान्सफर गर्दाखेरि पनि धेरै धेरै अमाउन्टको पैसाहरू काटिने हुन्छ।
काटिने हुन्छ।
हेर्दा सानो सानो कुरा हुन्छ, तर हाम्रो दैनिक जीवनमा जनताहरूलाई पर्ने प्रभाव त त्यसको ठुलो छ नि त होइन। सो त्यो हुँदाखेरि चाहिँ सो है त्यो हुँदाखेरि चाहिँ कति चाँडो गर्ने त हामीले विधेयकलाई बिल के अरे एक्टमा यो गर्नलाई कति चाँडो चाहिँ काम गर्नु पर्यो त?
बुझेँ। होइन, यो कस्तो छ भने कुनै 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 विधेयकको चाहिँ एकदमै त्यो के हुन्छ भने अर्जेन्सी हुन्छ।
हो।
त्यो जस्तो अर्थ विधेयक त अब एउटा सर्टेन समयमा पारित गरिएन भने तलब खुवाउने कुरै हुँदैन, होइन, रोकिहाल्छ नि त सबै, त्यो राज्य सञ्चालनको प्रक्रिया नै रोकिन जान्छ अर्थ विधेयक।
हजुर। हो। हो नि। हो।
त्यसकारण तुरुन्त तुरुन्तै भनेको चाँडचाँडै त्यो पास भएर नि गइहाल्छ संसदबाट, त्यसमा कुनै उ छैन। र अहिले सुस्मिताले भने जस्तै कतिपय बिलहरूले त तुरुन्तै असर गरिदिन्छ। त्यसलाई पारित गर्ने चाहिँ कस्तो भन्दा त्यो चाहिँ अब संसदले त्यो कुरालाई सांसदहरूले ख्याल गरेर यसले चाहिँ सर्वसाधारणलाई, आम मानिसलाई धेरै ठुलो असर गरिराखेको छ, यो चाहिँ छिटो हामीले यो विधेयक चाहिँ टुङ्ग्याएर यसलाई कानुन बनाइहाल्नुपर्छ भन्ने हिसाबले काम गर्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ हुन्छ। संसदमा पनि कुनै विधेयक एकदम लामो तरिकाले पारित भइरहेको हुन्छ भने कुनै छिटो छिटो नै पास भएको हुन्छ। तर छिटो छिटो पास गर्ने नाउँमा गलत पनि के भइरहेछ भने फास्ट ट्र्याकबाट पास गर्ने नाउँमा केही नेपाल ऐन संशोधन विधेयक भनेर त्यो सबै संहिताहरूलाई एक ठाउँमा जम्मा पारेर ल्याएर सरासर छलफलै नगरिकन, पढ्दै नगरिकन पास गरिदिँदाखेरिको असर चाहिँ के भएको छ भने त्यसले चाहिँ संसदले पारित गरिदियो, विधेयक त पारित गर्यो, कानुन त बन्यो, तर त्यसबाट फेरि अर्को समस्या, ठुलो समस्या आइराखेको छ, त्यो चाहिँ नीतिगत भ्रष्टाचारतिर पनि उन्मुख भइरहेछ।
हजुर। हो।
नीतिगत भ्रष्टाचार पनि त्यसले बढाउन सक्छ र बढाइरहेको छ। योभन्दा अगाडि पनि त्यो भएको पाइन्छ।
त्यही त, अझ झन्डै दुई तिहाईको सरकार र संसद ओगटेको बाट होइन नीतिगत भ्रष्टाचार बढ्ने चान्स पनि त बढी नै हुनसक्छ होला नि त, इफ हामीले नागरिकले र संसदले बेलैमा खबरदारी गरेन भने त।
हो। यसमा चाहिँ सांसदहरू असाध्यै होसियार हुनुपर्छ। जस्तो हामीले बुझ्ने कुरा के छ भने यो 74देखि करिब 76सम्म नेकपाको झन्डै 2/3 अहिलेको जस्तै बहुमतको नजिक रहेको, 2/3 नजिक रहेको सरकार थियो।
हजुर।
त्यस बेलामा केही त्यस्तो विवादास्पद विधेयकहरू आए, जस्तो गुठीको विधेयक, त्यसमा ठुलो नागरिकको तौरबाट विरोध भयो अनि सरकार बाध्य भएर त्यो विधेयकलाई फिर्ता लिन बाध्य नै भयो, बाध्य भएर फिर्ता लियो गुठीको विधेयक।
हजुर। त्यो त्यस्तो अवस्था पनि आयो।
त्यस्तो अवस्था पनि आयो। र अर्को चाहिँ अब सरकारको त त्यहाँ प्रतिपक्षको मतले त अर्थ राख्दैन थियो, खालि उसले त यो गर्नुहुन्न भन्ने मात्रै हुन्छ संसदमा, त्यहाँ जोर जुलुमको कुरा पनि हुँदैन।
हजुर।
तर बहुमतमा को सरकार जुन राम्रो सजिलो बहुमतको सरकार भएको हुनाले उसले चाहिँ यो जग्गा भाडामा दिने सम्बन्धी विधेयक लिएर आयो।
हजुर।
र त्यति बेलाका प्रतिपक्षका सांसदहरूले राष्ट्रिय सभामा पनि बोलेको मैले सुनेको थिएँ, प्रतिनिधि सभामा पनि बोलेको हो। तर बोल्दा बोल्दै नै दुवै सदनबाट त्यो विधेयक पारित भएर गयो र अनि त्यो विधेयक कानुन बन्यो, त्यो जग्गा भाडामा दिने सम्बन्धी, जसले गर्दा ठुलो हङ्गामा भयो।
हजुर।
यो गिरिबन्धु टी स्टेट पनि त्यही विधेयक आएपछिको समस्या हो।
हजुर।
र अनि हाम्रो यो पुरानो राजदरबारको संवाद सचिवालयको दरबार अगाडि दरबार मार्गकोमा रहेको जग्गा यति ग्रुपलाई दिने बिल्डिङ बनाउन भनेर आएको, त्यो विधेयक कानुन बनाएर आएको हो, त्यसमा कुनै ऊ छैन।
हजुर।
तर संसदले पारित गरेको त्यस्ता विधेयकहरूकै कारणले पनि नीतिगत भ्रष्टाचारलाई चाहिँ बढाएको कुरा उठिरहेको छ। अब यसतर्फ चाहिँ सांसद र संसद नै, पुरै संसद नै सचेत हुनुपर्छ।
अनि त्यो जुन जग्गा भाडा दिने विधेयक आयो नि होइन, त्यसमा चाहिँ नागरिक समाजहरू यस्तोबाट त्यस्तो केही आएन कुराहरू?
होइन, नागरिक समाजले अर्थात् नागरिक समाज भने त मिडिया होइन, अनि अरू पनि विभिन्न छन् नि त, आयो।
हजुर। हजुर।
अब त्यसमा पक्ष र विपक्ष दुइटैमा आयो, तर विरोध त थुप्रो भएको हो। मिडियामा त्यसबारेमा धेरै समाचारहरू पनि आएको थियो, आउँछ।
तर गुठी बिल चाहिँ हाम्रो वापस लिँदै गर्दाखेरि यो विधेयक चाहिँ किन त्यस्तो भयो त?
होइन, यो चाहिँ के थियो भने गुठीको चाहिँ समुदायमा केन्द्रित थियो र त्यसले बढी काठमाडौँको यो नेवार समुदायलाई चाहिँ प्रभाव पार्ने हुनाले उनीहरू असाध्यै एग्रेसिभ भएर सक्रिय रूपमै आइसकेपछि सरकारले त्यो समुदायको गुठीको सम्बन्धी व्यवस्था गर्न ल्याएको विधेयकबाट पछि हट्यो।
हजुर।
तर त्यो जुन अहिले जग्गा भाडामा दिने चाहिँ त्यसको कुनै एउटा सङ्गठित रूपमा विरोध गर्ने चाहिँ थिएन।
ओके। त्यसो हुँदाखेरि त अब कुनै एउटा कम्युनिटीलाई राम्रो गर्न खोज्दाखेरि पनि है, मैले अगाडिको कुरा गरेँ होइन, कुनै बेला अब सरकारले त्यही अनुसार नयाँ बिल निकाल्नु पर्यो, नयाँ ल्याउनु पर्यो विधेयक भन्दाखेरि त्यो समुदायबाट प्रेसर पर्दाखेरि त अब त बिल त वापस लगिन सक्ने चान्स पनि त बढ्यो नि होइन?
नबन्न सक्ने चान्स पनि भयो हो। त्यस्तै बेलामा हो संसदको भूमिका, संसदीय समितिको भूमिका र सांसदहरूको भूमिका, मिडियाको भूमिका त्यस्तै बेलामा हो कि यो विधेयकमा यस्तो यस्तो कुरा छ, यसले चाहिँ यसो गर्छ, सम्बन्धित समुदायको पनि यो बिल चाहिँ कानुन बन्दाखेरि यो पक्षमा हित हुन्छ, यति कुरा चाहिँ गुमे पनि यो कुरा हित हुन्छ, अर्थात् यसले केही पनि गुमाउँदैन भनेर सम्बन्धित समुदायलाई चाहिँ बिल निर्माणकर्ताहरूले अर्थात् बिल ल्याउनेहरूले अर्थात् संसदले, सांसदहरूले, मिडियाले, नागरिक समाजले बढी नै त्यो विधेयकको अन्तर्वस्तुबारे चेतना जगाउनु पर्यो र बुझाउनु पर्यो।
हजुर।
बुझायो भने त मान्छेले बुझ्छ नि, तर नबुझाइकन छिटो छिटो ल्याउन चाहिँ मिल्दैन त्यसरी।
हो। सायद यो सरकारको तर्फबाट पनि अथवा मिडिया, अहिले तपाईँले जुन जुन भन्नुभयो नि होइन, यो विधेयक बनाउँदाखेरि भूमिका खेल्ने स्टेक होल्डर्सहरू जुन छ नि होइन, उनीहरूको त्यो एक्टिभ इन्भल्भमेन्ट नभएर पनि हो।
हो हो
जस्तो ल्याउन खोजेको एउटा बिल हुन्छ तर जनमानसमा पर्छ एउटा इम्प्याक्ट होइन, सायद त्यो क्ल्यारिटी कम्युनिकेसन पनि राम्रो नभएको हो कि गभर्मेन्टको तर्फबाट।
हो, पक्कै हो। त्यो हाम्रो यो टु वे अर्थात् मल्टिवेज कम्युनिकेसन हुनुपर्छ नि।
हजुर।
संसदभित्र के भइरहेको छ, बिलको बारेमा कुन बिल आउँदैछ, त्यो बिलको बारेमा कस्तो बहस भइरहेछ, त्यो कुरा बाहिर पब्लिकमा पनि त्यत्तिकै जानु पर्यो।
हो।
र फेरि मिडिया र सांसद भनेको चाहिँ कस्तो भन्दाखेरि पब्लिकको कुरा र मिडियाले चाहिँ पब्लिकको कुरालाई फोकस गरिदिरहेको हुन्छ होइन, अनि संसदले चाहिँ के गर्छ, सांसद सदस्यहरूले चाहिँ संसदहरूले चाहिँ कसो गर्छन् भने बाहिर आम मानिसमा के कुरा उठिरहेको छ विधेयकलाई लिएर, त्यो कुरा हाउसभित्र पनि पुर्याउँछ र हाउसमा भएको कुरालाई पनि फेरि जनतासम्म पनि दोहोरो भूमिका निर्वाह गर्न सक्छन् के।
हजुर।
यो
यो केस चाहिँ मलाई केमा देखाएको थियो भन्दाखेरि चाहिँ हाम्रो एउटा विधेयक प्रस्ताव भएको थियो नि होइन, पछि त त्यो कानुन पनि बन्यो नि होला। महिलाहरूले चाहिँ विदेश घुम्न जाँदाखेरि चाहिँ वडाबाट सिफारिस लिनुपर्ने है, त्यसले गर्दाखेरि त एक किसिमले त्यो अझै पनि वुमेनहरूको मोबिलिटी चाहिँ यो प्याट्रियार्कल सोसाइटीमै छ है भन्ने पनि एउटा गरेको थियो।
त्यसलाई अलिकति कसरी बुझ्यो भने त्यस्तो चाहिँ गर्दाखेरि नियन्त्रण गर्न खोजे जस्तो, एउटा वर्गलाई महिलालाई नियन्त्रण गर्न खोजे जस्तो, त्यसमा हुनुपर्ने जति बहस भएन कि त्यो बुझाउनु पर्ने थियो कि।
हो हो हो
जस्तो मलाई यो विधेयकको सन्दर्भमा कुरा गर्दाखेरि अहिले हामीले अलिकति कुरा गरेका थियौँ। अब यो विधेयक चाहिँ कसरी, यस्तो विधेयकहरू त हुन्छ, विधेयक भनेपछि कानुनको मस्यौदा भएको हुनाले त्यो कानुन बनिसकेपछि त्यसले प्रभाव पार्छ।
हजुर।
अब हामीले अलिकति के गर्नुपर्छ भने एक त विधेयकको बारेमै चेतना बढी, कस्तो विधेयक आउँदैछ भनेर चेतना बढी फैलाउनुपर्छ, चेतना दिनुपर्छ, यो छलफल बढी हुनुपर्छ।
उहुँ, उहुँ,
अर्को कुरा यो विधेयक पारित नै कानुन नै कसरी बन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। सबैले बुझ्न सक्नुपर्छ यो कुरा, सामान्य ढङ्गले बुझ्नुपर्छ र संसददेखि लिएर आम मानिसले बुझ्नुपर्छ यो, किनभने हामी सबैको दैनिक जीवनलाई प्रभाव पार्ने कुरा हुन्छ बिल भनेको, विधेयक भनेको। त्यो कसरी कानुन बन्छ, कसरी एक्ट बन्छ, एउटा विधेयक कसरी ऐनको चरण पार गर्छ के, यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
उहुँ, उहुँ।
हो, यही बेलामा त्यसबारेमा जानकारी राख्ने, बुझ्ने, थाहा पाउने धेरै कुराहरू हुन्छ। बाहिर मानिसले दबाब दिने कुरा हुन्छ भने भित्र संसदभित्र पनि विधेयक विभिन्न चरणमा छलफल भइरहेको हुन्छ, समितिमा हुन्छ, अनि पूर्ण बैठकमा हुन्छ, होल हाउसमा हुन्छ, होइन, रिडिङको फेजेस हुन्छ।
हजुर। हाम्रो रिडिङको पनि फेजेस हुन्छ होइन? हजुर।
अब दर्तादेखि लिएर जस्तो कुनै विधेयक आयो, अब म एउटा विधेयक स्वाट्ट लगेर
उहुँ,
हाउसमा दर्ता भयो, त्यो विधेयक दर्ता भयो भने त्यसलाई हामी प्रथम वाचन, फर्स्ट रिडिङ भन्छौँ।
उहुँ,
त्यो यस्तो यस्तो विधेयक यसरी दर्ता भएको छ भन्ने कुरा सकियो, अनि त्यो सकिन्छ।
उहुँ,
अनि यो विधेयक चाहिँ असाध्यै महत्त्वपूर्ण छ, यसलाई अब कानुन बनाउनुपर्छ भन्ने भइसकेपछि अनि विधेयक प्रस्तुतकर्ताले अब यो विधेयक चाहिँ माथि छलफल गरियोस्, यो विधेयक चाहिँ नामदेखि लिएर त्यसले पार्ने प्रभाव, त्यसको सबै कुरा राखेर उसले विधेयकको डिटेल कुरा राखेर उसले अनि दर्ता गर्छ, मतलब संसदमा लान्छन्।
उहुँ।
यो चाहिँ दोस्रो वाचन भनौँ, यो सेकेन्ड रिडिङमा जान्छ।
हजुर।
र अनि त्यो चरणमा चाहिँ धेरै छलफल हुन्छ, समिति सम्बन्धित विषयगत समितिमा पठाउँछ, समितिभित्र पनि धेरै छलफल हुन्छ, अनि पब्लिक ओपिनियनको लागि जानुपर्ने भने पब्लिक ओपिनियन पनि लिन सक्छ। यो धेरै गरिसकेपछि अनि अब विधेयक तयारी भएपछि त्यसको त्यो विधेयकको चाहिँ व्याकरण, त्यो त कानुन बन्ने कुरा हो नि, त्यसको केही सिक्वेन्सहरू मिलेको छैन भने मिलाउने काम हुन्छ।
उहुँ। हो। उहुँ,
त्यो चाहिँ तेस्रो वाचनमा, थर्ड रिडिङमा गएर हुन्छ। र अनि त्यो भइसकेपछि अरू त्यहाँ संशोधन हुँदैन तेस्रो वाचनमा।
उहुँ,
अनि त्यो विधेयक जुन संसदले पारित गर्छ त्यो विधेयकलाई संसद सचिवालयले हाम्रो परम्परा अनुसार मैले पहिले हाम्रो संसद सचिवालयमा एउटा छुट्टै विधेयक शाखा छ, जहाँ सहसचिवले त्यो शाखाको नेतृत्व गर्छन् र त्यहाँ धेरैजना कानुनको ज्ञान भएको, कानुन बुझ्ने कर्मचारीहरू नै त्यहाँ हुनुहुन्छ।
उहुँ। हजुर। उहुँ, उहुँ, उहुँ।
र उहाँहरूले चाहिँ त्यसलाई के गर्नुहुन्छ भने अनि त्यसरी संसदले पारित गरिसकेको, पारित त भयो नि, संसदबाट पारित भइसकेको विधेयकलाई अनि हाम्रो परम्परा अनुसार नेपाली कागजमा उहाँहरूले बताएअनुसार मलाई 3 प्रति त्यो विधेयकको कुरा लेखिन्छ, त्यहाँ तयार पारिन्छ, नेपाली कागजमा तयार पारिन्छ।
हजुर। उहुँ, उहुँ, उहुँ। ओके।
अनि त्यसपछि त्यो सभामुखमा ले त्यसलाई हस्ताक्षर गर्छन्।
उहुँ,
सभामुखले हस्ताक्षर गरिसकेपछि अनि त्यो संसदबाट पारित भएको विधेयक, अहिलेसम्म त विधेयकै छ त्यो, त्यो संसदले पारित गरेर मात्र हुँदैन, हाम्रो संसदको एउटा अभिन्न अङ्ग फेरि राष्ट्रपति पनि हो।
उहुँ। हजुर। हजुर।
अनि त्यो राष्ट्रपतिको कार्यालय पठाएपछि राष्ट्रपतिको कार्यालयमा पनि कानुनी परामर्शदाताहरू हुन्छन्। अनि त्यो हेरेर अनि राष्ट्रपतिले त्यो विधेयकमा हस्ताक्षर गरिदिइसकेपछि त्यो विधेयक चाहिँ राजपत्रमा प्रकाशित हुन्छ र अनि त्यसले कानुनको रूप लिन्छ। भने त्यो ऐन कानुन बन्यो, बल्ल कानुन बन्यो।
कानुनको अब चाहिँ कानुन बन्यो।
कानुन त्यसै बन्दैन नि, यसको लागि धेरै चरणहरू पार गर्नुपर्छ। र कानुन बनाउँदाखेरि यस्तो छ सुस्मिता, जस्तो अब यो बिचमा कानुन बन्ने प्रक्रिया मैले भने, तर यसमा के के हुन्छ त कानुन बनाउने कुरामा भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ फेरि।
हजुर। है, यसमा कानुन मन्त्रालयहरूको चाहिँ रोल चाहिँ भूमिका चाहिँ के कुन फेजमा आउँछ?
होइन, कानुन मन्त्रालयले चाहिँ जस्तो जुन विधेयकहरू जान्छन् नि, त्यो विधेयकहरूलाई चाहिँ कानुन मन्त्रालयमा त सबै कानुनको ज्ञान भएका कर्मचारीहरू, मतलब सचिवदेखि सहसचिव, उपसचिव, शाखा अधिकृतदेखि धेरै तहमा त्यहाँ कर्मचारीहरू हुन्छन्।
हजुर।
उनीहरूले चाहिँ त्यसलाई कानुनको एउटा त त्यो त एउटा खेसराको रूपमा लगिरहेको हुन्छ, त्यसलाई कानुनको दायरामा, कानुनी प्याटर्नमा ल्याउने काम कानुन मन्त्रालयले गर्छ, सबै हेर्छ त्यो त्यसको, र उसले राय सल्लाह सुझाव पनि दिइराखेका हुन्छ।
हो। कानुन मन्त्रालय भनेपछि हाम्रो यो विधेयकको प्रोसेसलाई चाहिँ संसद र कानुन मन्त्रालयले कसरी अगाडि सँगसँगै बढाउँछ भन्ने कुरा ठुलो भूमिका हुन्छ।
बडो ठुलो भूमिका हुन्छ त्यहाँ। र जस्तो अर्को कुरा के हुन्छ नि, त्यो विधेयक चाहिँ संसदमा गइसकेपछि जस्तो एउटा शिक्षा सम्बन्धी विधेयक गयो, एउटा आर्थिक कारोबार सम्बन्धी, बैङ्क वित्तीय संस्था सम्बन्धी विधेयक गयो मानौँ, गुठी सम्बन्धी विधेयक गयो भने त्यो त्यस्तो विधेयकको बारेमा चाहिँ संसदमा त यसै छलफल हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो जब मिडियाबाट बाहिर समाचारहरू आउँछ त्यस विधेयकको बारेमा, अनि सम्बन्धित सरोकारवाला पक्ष चाहिँ त्यसमा जागरुक हुन्छ, अनि उसले ए के भइरहेछ भनेर हेर्न थाल्छ। अनि त्यस्तो हेरिसकेपछि त्यस्तो दबाबहरू त्यहाँ, मतलब मैले भन्न खोजेको नि, विधेयक निर्माणको क्रममा त्यो हाउसभित्र छलफल भइरहँदा, समितिहरूमा छलफल भइरहँदा पनि विभिन्न किसिमका दबाब समूहहरूले बाहिरबाट दबाब दिइरहेका हुन्छन्।
हजुर। यो लबी पनि।
बस लबी, त्यही हो मैले भने, लबिङ भइरहेको हुन्छ त्यहाँ।
हजुर, हजुर।
कतिले त अब यो विधेयकलाई चाहिँ कानुन बनाउनु पायो भने त मलाई नाफा हुन्छ नि भन्ने दृष्टिकोणले पनि त्यहाँ लबी भइरहेको हो। यही विषयमा, यही सन्दर्भमा चाहिँ हाम्रा सांसदहरू असाध्यै चनाखो हुनुपर्छ, किन भन्दाखेरि त्यहीँनिर धेरै गडबड हुनसक्छ।
सायद यो त्यही इन्ट्रेस्ट ग्रुपहरूले नि लबी गर्ने हुँदाखेरि पनि है।
त्यो स्वतः हो, इन्ट्रेस्ट ग्रुपहरूले त लबी गर्नै पर्छ, गर्छन् के, तर त्यो इन्ट्रेस्ट ग्रुपहरूको लबी, उनीहरूको दबाबबाट विधेयकलाई चाहिँ कसरी जनमैत्री बनाएर जनताको पक्षमा त्यो विधेयकलाई बढी आकर्षित गर्ने, उनीहरूको हित हुने गरी बनाउने भन्ने मुख्य अभिभारा जिम्मेवारी नै सांसदहरूको हो र संसदको हो।
हजुर। गर्छन् पनि। हजुर। हजुर।
र त्यसमा निकै धेरै अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने चुनौती हाम्रा सांसदहरूलाई छ। त्यसकारण सांसदहरूलाई पनि र संसदलाई नै प्रभावमा पार्न खोज्छ नि इन्ट्रेस्ट ग्रुपहरूले।
मेन अघि हाम्रो नीतिगत भ्रष्टाचारको कुरा आयो नि है।
बस हो, त्यहीँनिर चाहिँ बढी यो विधेयकलाई मतलब कानुन बनाउने, ऐन बनाउने सन्दर्भमा संसदले र सांसदहरूले बढी होसियारी हुनुपर्ने भनेकै त्यही ठाउँमा हो, त्यही बिन्दुमा गएर हो।
त्यही त है। अब कुनै अब सोसल इस्युजहरूका मुद्दाहरू छन् भने त लबी गर्दाखेरि पनि केही हदसम्म चाहिँ सरकारले नयाँ नियम कानुन बनाउने एउटा बाटो खोल्न सक्छ होला। तर सर्टेन इन्ट्रेस्ट ग्रुपहरूले जुन इकोनोमिक गेनको लागि गर्न थाले भने चाहिँ त्यसले चाहिँ कानुन निर्माण प्रक्रियालाई नै चाहिँ अलिकता नीतिगत भ्रष्टाचारतर्फ चाहिँ उन्मुख बनाउला है।
बनाउँछ नि, त्यसले चाहिँ स्वतः बनाउँछ।
है, त्यो भयो।
अब हामी फेरि अरू अरू बेला पनि यस्तो कुरा गरौँला, तर मलाई लागेको अहिले के भने कुनै विधेयक एकदम छिटो कानुन बन्छ र हामीले 76 सालको एउटा उदाहरण हेऱ्यौँ भनेदेखि यो सङ्घीय संरचना सम्बन्धी विधेयक बनाउने बेलामा त त्यो संसदमा छलफल हुन थालेको, संसदमा प्रवेश गरेर छलफल भएको क्रम करिब करिब 15 महिनामा त्यो विधेयक चाहिँ कानुन बन्यो क्या।
हजुर। हजुर। हजुर।
यति लामो प्रक्रिया पनि पार गर्छ विधेयक बनाउने सन्दर्भमा, र कोही विधेयक त अब तत्काल पारित गर्नुपर्ने हुन्छ। र यो विधेयककै सन्दर्भमा कुरा गर्दाखेरि विधेयक नै हो, एउटा हामीले एउटा अर्थ विधेयक हुन्छ, त्यो त अपरिहार्य हुन्छ, चाँडै नै आउँछ, पास हुन्छ, जान्छ। अर्को चाहिँ साधारण विधेयक हुन्छ। साधारण विधेयकभित्र पनि विभिन्न क्याटेगोरी छ, 5-6 वटा क्याटेगोरी छ होइन। त्यसमध्येमा अब संशोधन विधेयक हुन्छ, अनि नयाँ विधेयक ल्याउनुको लागि विधेयक हुन्छ, नयाँ मौलिक खालको ल्याउनु पर्यो। अनि त्यो एउटा चाहिँ अध्यादेश पनि विधेयककै रूपमा हो। अध्यादेश भनेको संसद नचलेको बेलामा सरकारलाई तत्काल केही गर्नु पर्यो भने ल्याउने कानुन हो। त्यो चाहिँ फेरि 6 महिनाभित्रमा बस्ने संसदको उसले चाहिँ पारित पनि गर्नुपर्छ।
यो अध्यादेशमा त अब संसदमा छलफल नभइकन आएको हुन्छ होइन, केही भएको छ कि कस्तो छ कन्टेन्टहरूलाई थाहा नहुनु पनि सक्छ नि त जनतालाई त होइन।
हो, सक्छ सक्छ।
त्यसो गर्दाखेरि पारित गराउँदाखेरि त पछिको इम्प्याक्ट त हुन त पछि 6 महिनाभित्रमा त जान्छ सदनमा, तर त्योभन्दा अगाडि त उसले त कार्यान्वयनमा जान त पाएको हुन्छ नि त नि होइन।
6 महिनाभित्रमा त्यसले त त्यो चाहिँ नियत, सरकारको मनस्थिति नियतमा भर पर्ने कुरा नै हो कतिपय कुरा।
ओके,
र अर्को विधेयक भनेको त्यो साधारण विधेयकको रूपमा आउने भनेको हुन त निकै महत्त्वपूर्ण कुरा हो संविधान संशोधन विधेयक जुन अहिले चलिरहेछ हो।
हो, अहिलेको हाम्रो चलिरहेको कुरा हो।
त्यो संविधान संशोधन त्यो हावाको कुरा गरेर बाहिर कसै लगेर हुँदैन, त्यहाँ संविधान संशोधन विधेयककै रूपमा जान्छ, त्यो विधेयकै भएर जाने हो र त्यसमा अनि विधेयककै रूपमा त्यो अगाडि बढ्ने,
हजुर, त्यो पारित भएपछि मात्रै फर्दर हामीले संविधान संशोधनमा काम गर्न पायो, जान पायो।
संशोधनको प्रक्रिया अगाडि जान्छ र त्यो पारित भएपछि मात्रै अनि संविधानको अङ्ग बन्छ, कानुन बनेर त्यसरी जाने हो।
ओके, ठिकै छ। यसपालिको संसदले के गर्छ, कसो गर्छ, कति चाँडो गर्छ, हतारमा गरेर पनि भएन होइन है।
आशा गरौँ, किन भन्दाखेरि संसद भनेको अहिले त अलि बढी युवा सांसदहरूको उपस्थिति बढी छ, अनि फेरि हामीले यसलाई पुस्तान्तरको हिसाबले मात्रै हेर्नुहुन्न, संसदमा थुप्रै अनुभव पनि चाहिन्छ, परम्परालाई पनि ख्याल गर्नुपर्छ र सबै कुरा हेर्दाखेरि हामी आशा गर्न सक्छौँ पक्कै पनि अहिलेको बदलिँदो परिवेश अनुसार हाम्रो नयाँ संसदले विधेयकहरू उत्पादन गर्नेछ, बनाउनेछ र त्यसलाई कानुनको रूपमा ल्याउन सफल हुनेछ भन्ने आशा गर्न सक्छौँ।
है, हामीले अब यो पार्टी त्यो पार्टी भन्दा पनि त्यहाँ भएका सम्पूर्ण एक्सपिरियन्स ल मेकर्स र अहिले नयाँ आएका युथहरू पनि मिलेर जान सकुन् होइन, मिलेर काम गर्दाखेरि अझ राम्रो होला है।
त्यो एकदम राम्रो हो, मिलेर नै काम गरून् र संसदलाई एउटा सांसदहरूले संसद र त्यहाँको मिनी पार्लियामेन्ट जो समितिहरू छ, विषयगत समिति, त्यसलाई चाहिँ एउटा अनुसन्धान, अध्ययन र अनुसन्धानको च्याम्बरमा मतलब थलोको रूपमा पनि विकास गर्न सक्नुपर्छ, जहाँ धेरै त्यसै दोष कसैलाई कसैको बारेमा कुरा गर्नु पर्ने दोष दिनुभन्दा पनि धेरै अध्ययन अनुसन्धान रिसर्च गरेर त्यो परिपक्वता देखाउन संसदले सांसदहरूले सके भने पक्कै पनि अब बन्ने कानुनहरू राम्रो हुनेछन्।
है, ओ हजुर।
सुस्मिता,
यस्तै नेपालको राजनीति समाजमा के कस्तो भइरहेछ यसको अरू पक्षहरू पनि जान्न चाहनुहुन्छ भने हिमाल खबरको हाम्रो वेबसाइट र हाम्रो युट्युबमा पनि हेर्न सक्नुहुनेछ। Thank you sir. Next टाइम हामी अर्को टपिक लिएर आउँछौँ है त, अलिक इन्ट्रेस्टिङ चाहियो होला।
धन्यवाद। हुन्छ, अर्को अलि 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 आजको हाम्रो कानुनको विषय भएर अलि अलि सिरियस पनि भयो, अलिकति अलि गरौँ पनि भयो होला।
कानुन भएर अलिकति सिरियस पनि भयो।